नमस्ते गाइस, आज बागलुङतिर गएको पोखराबाट है, एउटा सानो कार्यक्रम त्यहाँ सामेल हुन गएको थिएँ र त्यहाँ सामेल भए पश्चात फर्किने क्रममा चाहिँ यो कुस्मा यो पर्वत जुन यो नयाँ पुलबाट सिधा जाँदाखेरि जुन पर्वतको एउटा स्वागत छ भन्ने एउटा गेट छ, त्यो गेटबाट अलिकति पर त्यहाँ चाहिँ एउटा पर्स खसेको रहेछ है। म आउँदाखेरि देखिएको थिएँ।
लेडिज पर्स हो।
उक्त पर्समा चाहिँ दुईवटा एटिएम कार्ड छ, यो नेभल ब्याङ्क र एसबिआईको रहेछ है। अनि एउटा यहाँ लाइसेन्स पनि रहेछ। उहाँको नाम चाहिँ मखमाया घले रहेछ। अनि अरू पैसाहरू पनि यहाँ रहेछ। पर्स चाहिँ यस्तो छ, लेडिज ब्याग हुन्छ होइन। अरू यहाँ 6,500 अनि यहाँ चान्चुन अरू रहेछ। अनि बिचमा चाहिँ यहाँ केही सामानहरू रहेछ है। यति चाहिँ यो पानीमा खसेको रहेछ, त्यो हिलोमा खाल्टोमा त्यहाँ खसेको रहेछ। अनि हामीले टिपेर ल्यायौँ र त्यतिखेरै फोन गर्ने त पर्ने हो हामीले, तर त्यहाँबाट बागलुङबाट आउँदाखेरि नै हाम्रो फोनको चाहिँ चार्ज सिद्धिसकेको थियो। त्यही भएर गर्ने चाहिँ एउटा केही माध्यम थिएन हामीले चाहिँ फोन गर्ने, कन्ट्याक्ट गर्ने।
रात पनि परेन,
र अहिले चाहिँ भर्खर हामी भर्खर आएको छौँ नि, पोको बन्देर यहाँ छ। आउनु बित्तिकै अहिले चाहिँ हामीले चार्ज गर्दै अहिले यो भिडियो बनाएको छौँ है।
भर्खरै कपडा फेरेर ए चार्ज गर्दै।
अब सकभर यदि अब कन्ट्याक्ट हामीले यहाँ गर्दैछौँ, अब यसपछि चाहिँ उहाँलाई चाहिँ यो सामान चाहिँ सकुशल उहाँको जे छ त्यो नै बुझाउने हामी प्रयत्न गर्नेछौँ है। यो फोनमा कुरा गर्ने छौँ।
ऊ त्यो मोबाइल हराउनु।
अब अहिले लगभग 10:30 11 बज्न लाग्यो बेलुकाको। अब हेरौँ, उहाँले कल गर्छु अनि उहाँलाई चाहिँ यदि कल लागेन भने चाहिँ हामीले चाहिँ सोसियल मार्फत अथवा कुनै पनि माध्यमबाट चाहिँ यसै भिडियो मार्फत चाहिँ तपाईँहरूले जानकारी गराइदिनु होला।
क्रमशः 8 1 2 3।
फोन लाग्यो। हेलो हेलो,
हजुर,
नमस्कार हजुर,
नमस्कार।
तपाईँ हजुरको नाम भन्नुहोस् त।
कता बस्नुभएको?
मखमाया घले हजुर।
हजुर,
तपाईँले सामान के हराउनु भएको थियो?
मेरो पर्स हराएको छ।
हजुर, कहाँ बस्नुहुन्छ अहिले?
म चाहिँ पोखरा छु। आज हामी उता के अरे बुर्तिवाङबाट फर्केको।
हजुर हजुर,
हिजो अस्ति ढोरपाटन गएको, बुर्तिवाङ बसिकन फर्किने क्रममा मेरो पर्स चाहिँ हराएको छ। मेरो लाइसेन्स पर्स भेट्नु भएको छ हो?
तपाईँ हजुर, त्यही भएर मैले तपाईँलाई कन्ट्याक्ट गरेको छु। यो फोन मोबाइलको स्विच अफ भएर फोन गर्नुपर्ने त्यही बेला।
ए, लाइसेन्स हजुर, लाइसेन्समा मेरो फोन नम्बर थियो हो, त्यो निकाल्नु भएको हो?
हजुर हजुर, त्यसैमा गर्दैछु म अहिले।
ए, कहाँनिर भेट्नुभयो हजुर चाहिँ?
मैले उता त्यो के अरे, म पनि नयाँ नयाँ हो, त्यहाँ गएको थिएँ पर्वतको ठ्याक्कै त्यो तपाईँलाई स्वागत छ भन्ने एउटा गेट छ, त्यो गेटबाट अलिकति उता त्यहाँनिर एउटा त्यो हिलोमा खसेको रहेछ, त्यहाँ ठ्याक्कै देखेको थिएँ मैले त्यो खाल्टोनिर।
हजुर। ए, भनेपछि बाटोमा भेट्नुभयो क्या हो?
पिच रोडमा, रोडमा हो।
हजुर हजुर, बाटोमा, रोडमा कि त्यो।
ए अँ, त्यसो भने मैले पर्स चाहिँ भित्रपट्टि राखेको थिएँ। मेरो फेरि साइड ब्यागमा क्यामेरा थियो है।
हजुर हजुर,
अनि पछि त्यो फेरि हामी त्यो बागलुङको के भन्छ त्यो पुल छ नि, लामो झोलुङ्गे पुल, अनि
कुस्मा।
हजुर।
त्यहाँनिर मैले टोइलेट युज गरेपछि त्यतिखेर झिकेको थिएँ क्या पर्स चाहिँ, त्यो 10 रुपियाँ चार्ज लाग्ने रहेछ।
ए हजुर हजुर,
अनि त्यो दिए पछाडि अनि त्यसपछि मैले त्यो ब्यागको चाहिँ मेरो चेन लगाएँ कि खुल्ला भयो, मलाई त्यो खासै एक्ज्याक्ट पनि ख्यालै भएन क्या।
ए हजुर हजुर,
अनि पछि त्यहाँबाट हामी फेरि बाइकमा थियौँ कि, अनि फेरि फर्क्यो त्योभन्दा अलिकति माथि त्यो यो अलिक माथि के ठाउँनिर त्यो नयाँ, सायद नयाँ पुल होला, नयाँ पुलको वरपर एकछिन बसेर वेट नै गरेका थियौँ।
हजुर हजुर हजुर
अनि पछि फर्केर त्यहाँसम्म चाहिँ हेर्न गयौँ, किनभने त्यहाँ बस्दाखेरि खसेको हो रहेछ भने होइन, अब बाटोमा खसेको त कहाँसम्म खोज्ने, त्यो सम्भव नै भएन होइन।
हजुर हजुर। हजुर हजुर।
अनि पछि त्यहाँसम्म चाहिँ हेरौँ भनेर लुम्लेबाट फर्किकन लुम्लेमा चिया खाएर अनि पे गर्ने बेलामा पर्स हेर्छु, पर्स छैन क्या।
ए हजुर हजुर, त्यही त यहाँ पर्स रहेछ।
सिधै घर आएको भए ख्याल पनि नहुने। अनि पछि मैले सोचेँ कसैले भेटाउनु भयो भने, किनभने कन्ट्याक्ट गर्न खोज्यो भने कसैले भेटाउनु भने मेरो लाइसेन्समा चाहिँ फोन नम्बर छ के अरे, गर्नु होला, भेटाएन भने हस् भनेर चाहिँ त्यहाँबाट ब्याक भयो कि हामी चाहिँ।
हजुर हजुर। ए हजुर हजुर।
कता हुनुहुन्छ हजुर अहिले?
ए हामी चाहिँ यता कालिका कलेज भन्ने एउटा त्यो मल्टिपल कलेज छ यो काजी पोखरी यो।
काजी पोखरी।
हजुर, ए काजी पोखरी, हजुर हजुर।
हजुर, त्यहाँबाट अलिकति भित्र चाहिँ हवेली मार्ग भन्छ।
चार्ज पनि सकिएको अघि।
हवेली मार्ग, ए ए ए
भर्खर यहाँ चार्ज गर्दै बोलिरहेको छु। त्यहाँ दुईवटा मोबाइल लगेर गएको थियौँ हामी उता, हामी पनि उता बागलुङतिरै गएको थियौँ कि अरे एउटा सानो कार्यक्रमको लागि। अनि आउने क्रममा चाहिँ मोबाइल सबै स्विच अफ
हजुर
स्विच अफ।
थियो। त्यही बेला गरौँ भनेको भर्खर आइपुगेन, आउने बित्तिकै तपाईँलाई कल गरेको यहाँ।
हजुर।
चार्ज गर्दै बोल।
ए हस् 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 हस्, हुन्छ।
अनि त्यही भएर अनि कहिलेतिर आउनुहुन्छ, कतिखेर के छ तपाईँको फुर्सद भनेर।
ए हजुरको नम्बर यही हो नि है?
हजुर, मेरो नम्बर चाहिँ यही हो।
होइन,
ए
अर्को नम्बरमा एउटा नम्बर टिप्नुहोस् त अर्को।
अर्को नम्बर टिप्नु।
यो चाहिँ अर्को नानीको नम्बर हो, अर्को नम्बर पनि टिप्नुहोस् त, म त्यो नम्बर भन्छु 9841।
हजुर भन्नुहोस् त। हजुर हजुर, भन्नुहोस् त। हजुर हुन्छ, भोलि चाहिँ यो नम्बरमा कल गर्दा हुन्छ नि है?
ए हुन्छ हुन्छ, कतिखेर?
ए यो नम्बर चाहिँ कसको? यो अहिले चलाउनु भएको नम्बर चाहिँ कसको हजुर?
यो अहिले चाहिँ मेरो मिसेसको हो अहिले गरिरहेको चाहिँ।
हजुर।
अनि तपाईँले दिएको नम्बर चाहिँ मेरो हो।
ए
Switch off.
उहाँ मिसेस चाहिँ कहिलेकाहीँ स्विच अफ भइरहन्छ कि फेरि यो मोबाइल, अनि मेरो चाहिँ प्रायः जसो अनै हुन्छ।
हजुर हजुर
अनि त्यही भएर अनि कहिलेकाहीँ है।
हजुर। ए ल ल ल, हस् त, thank you, हस् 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 हस्।
हस् हस्, ओके ल, ओके बाई।